नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार म्याम,
यहाँसम्म आउनुभयो, धन्यवाद। Welcome छ हाम्रो ह्याप्पी हेल्थ स्पामा।
thank you ma'am.
धन्यवाद हजुरलाई पनि।
एभ्रिबडी मायालु नयाँ बस्ती घुम्न आउने 420 को बसमा, नयाँ बस्ती घुम्न आउने 420 को बसमा। त्यत्रा त्यत्रा भुस्तिरेहरूलाई कति दुख्छ होला यो। अब कहिलेकाहीँ आमा बिरामी मेरो अनि छोरी भन्नुहुन्छ, अनि कहिलेकाहीँ म मालिस गरिदिन्छु क्या बहिनी, जानी नजानी, अब आफूले जाने अनुसार यस्तो टाइपको।
हजुर
अब हजुरको विधि पुर्याएर त होइन, अनि त्यसरी गर्दाखेरि मलाई यो
हजुर हजुर।
होइन, मैले नबुझेको एउटा कुरो, तपाईँले पनि विवाह गर्नुभएको छैन, उहाँले पनि विवाह गर्नुभएको छैन, चान्समा डान्स गरेर तिग्रै मसार्न थाल्नुभयो त किन हो?
दुख्छ। अनि यो तिग्रा त आफ्नो बहिनीको त के पर्यो भने तिग्रा मात्र होइन, बोकेर हस्पिटल लानुपर्ने पनि हुनसक्छ। अन्त कहाँ कहाँ संवेदनशील ठाउँमा
ओ
अरे बाप्रे,
घाउ भयो भने पनि त्यो फेरिदिनु पर्ने नि हुनसक्छ।
त्यही त हो नि।
कस्तो कुरा गरे होला
अनि
जस्तो प्रश्न त्यस्तै उत्तर है।
हो त, अनि भएकै कुरा त गर्नुभएको त। अब तपाईँले तिघ्रा मसारे मात्रै देख्नु, भोलि म अशक्त भयो भने उहाँले मेरो लुगा पनि फेरिदिनु पर्ला, अथवा उहाँ अशक्त भएको टाइममा होइन, बिरामी भएको टाइममा बोकेर हस्पिटल लानु पर्ला, नसकेको खण्डमा वासरुम लानु पर्ला, लुगा चेन्ज गर्नु, धेरै कुरा हुन्छ नि।
हो।
तपाईँ चाहिँ त्यो खालि तिघ्राको मसारे मात्र नभन्नु न।
मान्छेहरू चाहिँ सुखमा रमाइलोमा साथ दिन्छन् होइन सर, तर मलाई चाहिँ दुःख पर्दा त्यस्तै बेलामा पो साथ दिनुपर्छ त।
हजुर।
सुखमा त जो पनि आउ गर्छ, वा ल ह्याप्पी बर्थडे भन्छ, स्वाइँ त्यो हरियो त्यो बोतलको त उडाउँछन् होइन, ए ल भन्छन्।
हो,
त्यो मान्छेहरू फेरि दुःख पर्दा आउँदैनन् उनीहरू होइन, त्यो चिन्दैन, फेरि अर्कैतिर उडाउन गइसकेका हुन्छन्, अर्कै धेरै त्यो पैसा भएका मान्छेसँग गइसकेका हुन्छन्।
आउँदैन आउँदैन आउँदैन। हो।
त्यही भएर पर्दाखेरि यस्तो बेलामा त भोलि बहिनीलाई केही भयो भने नहोस् भगवान्को कृपाले, तर म चिनजान भइहाल्यो, अब त आँखा चिम्लेर आउने, ल बहिनीलाई गइहालौँ भनेर लिएर जाने।
कहाँ कहाँ लाने?
अब जुन सम्बन्धी आवश्यक हुन्छ नि त्यो ठाउँमा त लानु परिहाल्छ नि।
मसाज हजुर। अँ। नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार म्याम,
यहाँसम्म आउनुभयो, धन्यवाद। Welcome छ हाम्रो ह्याप्पी हेल्थ स्पामा।
thank you ma'am.
धन्यवाद हजुरलाई पनि। कस्तो लाग्यो नि?
एकदम तलको भर्याङहरू त एकदम राम्रो, पार्किङ गर्ने ठाउँमा काठमाडौँको ठाउँमा पार्किङ गर्नलाई एकदम टेन्सन हुने, पार्किङ गर्ने ठाउँ पनि कति राम्रो रहेछ भित्र, घामले धुलोले असर नगर्ने पार्किङ गर्ने ठाउँमा मजाले त्यो ट्यापेर राख्ने।
हजुर। हजुर। हजुर हजुर
अनि हजुरलाई भेट्न यहाँ आएँ, चप्पल बाहिरै छोडेर कति अनुशासित राम्रो बनाउनु भएको छ।
हजुर। हस्, धन्यवाद। फेरि पनि आउँदै गर्नु, नेक्स्ट टाइमतिर पनि आउनुहोस्, जाउँ।
धेरै मान्छे होला भन्दै थियो त।
अब हाम्रो चाहिँ रिसेप्सन काउन्टर यो हो, यता वेटिङ रुमहरू छ, यता पनि। कस्तो लाग्यो?
राम्रो रहेछ।
हजुर, एकदम राम्रो लाग्यो, खुसी लाग्यो मलाई नि हजुर आउनुभयो।
काउन्टर पनि कति राम्रो डल्लो पारेर राख्नु
त्यो राम्रो देख्छ नि त त्यसरी राख्दाखेरि।
हो, थोरै ठाउँमा कति धेरै अट्यो। म घर गएर यसै
त्यसरी राम्रो।
आज बिम्ली म्याम पनि आउनुभएछ, नमस्कार।
नमस्कार सर।
आज मसाज गर्न आउनुभयो क्या हो?
मसाज भन्दा नि बहिनीको चर्चा धेरै सुनिराखेको है, जेमा पनि त्यो रिल्स खोल्न।
ए, यतिखेर हामी माया डाङ्गीको स्पामा आएका छौँ र विशेष गरी आज भने चाहिँ यता कलाकार हुनुहुन्छ बिम्ली सुशीला निरौला पनि आउनुभएको छ उहाँको स्पामा। थाहा छैन किन हो, हामी कुराकानी गर्नेछौँ यसै भिडियोमा, हामी सम्पूर्ण जानकारी पनि गराउनेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार तथा स्वागत छ।
नमस्कार हजुरलाई पनि।
नमस्कार क्यामराम्यान सरहरूलाई पनि नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँहरू?
यहाँ हाम्रो टिकटक बनाउने भनेर बहिनी यहाँ बस्नु भएको छ खितिनलाई, उहाँ बहिनीलाई पनि नमस्कार, हजुरलाई नमस्कार। आउने बित्तिकै पहिले इन्टरभ्यूभन्दा पहिले म मजाले खुवाएर
नमस्कार।
हो?
अडेस लाएर बोल्नलाई दिँदै हुनुहुन्छ। अब सर
टिकटक के अरे प्रश्न जुन तपाईँलाई सोध्नुभन्दा पहिला चाहिँ के भन्नुभयो अरे, मजाले खुवाएर चाहिँ तपाईँलाई अन्तर्वार्तामा राख्नु।
आउने बित्तिकै ल खाजा खान जाउँ, खाजा खान जाउँ, पहिला खादा लगाइदिइहाल्नु भयो आवेशमा आएर। अनि खादा लगाइदिने बित्तिकै माथि गइहालौँ केही खाइहालौँ भनेर माथि फेरि के खाने आफ्नो इच्छा अनुसार मजाले सुप खाइयो, मसरुम सुप। शाकाहारीको लागि पनि एकदम राम्रो व्यवस्था रहेछ।
ए साँच्चै तपाईँ त शाकाहारी है?
हजुर, अब स्पाको रेस्टुरेन्ट भन्ने बित्तिकै त्यो माछा मासु पुरा यो या गर्ने टाइपको त्यो खाले खाने होला भनेर सोच्छ नि त नर्मल मान्छेले। हामी जस्तो शाकाहारी भेगन।
खाने पनि राम्रो व्यवस्था रहेछ माथि, एकदम आनन्द दिल खुस भयो। Thank you बहिनी।
धन्यवाद हजुरलाई।
मायाजीलाई मैले एउटा प्रश्न के गर्न चाहेको भने बिम्लीजीको चाहिँ अभिनयहरू त हेर्नुहुन्छ होला सिरियलमा भनौँ अथवा म्युजिक भिडियोहरूमा है, कस्तो लाग्छ उहाँको अभिनय?
धेरै हेर्छु मैले त,
सानोदेखि त होइन है बहिनी,
सानोदेखि चाहिँ होइन, जस्ट अब मैले चाहिँ जहिलेदेखि सोसियल मिडियामा आए चलाउन थालेँ तब चाहिँ उहाँलाई देखेको, अनि भेट चाहिँ भएको थिएन, फर्स्ट टाइम हो।
गुड गुड गुड
हेर्न चाहिँ टिकटकतिर, सिरियलतिर, रिल्सतिर देखिरहेको हुन्थेँ मैले।
कस्तो लाग्छ उहाँको रिलहरू त धेरै भाइरल हुन्छ नि,
एकदम मजाको होइन, त्योभन्दा खतरा त उहाँको डान्स।
डान्स कडा लाग्छ। उहाँको एउटा गीत सुन्नु भएको छैन? खुब भाइरल छ नि एउटा गीत त
गीत त मलाई त्यति याद भएन, डान्स चाहिँ दुई चारवटामा त खत्रै गरिदिनु भएको छ।
हो। त्यो बिम्लीजी जस्तै तपाईँलाई चाहिँ नाच्न आउँछ कि आउँदैन?
आउँदैन आउँदैन,
आज पक्कै सिकाइदिनु होला तपाईँले है?
एकदम आगो बहिनीलाई एकदम खत्रै बनाएर जान्छु म।
हो। अनि मसाज पनि गर्नुभयो कि के हो खास आज यहाँ?
मसाज भन्दा पनि बहिनीको त्यो हाम्रो माया म्याम भनौँ, बहिनी बहिनी भन्दाखेरि लास्टै त्यो भने जस्तो भयो।
होइन होइन, म्याम नभन्नु मलाई, बहिनी भन्नु।
अनि म्यामको चाहिँ रिल्समा टिकटकमा त्यो लेडिज भएर पनि एउटा केटाहरूले गर्ने भन्दा नि बहादुरको काम गर्नुभएको देखाएको थिएँ। भेट्ने अगाडिदेखि नै मन थियो। अस्ति भर्खर पछिल्लो समयमा हाम्रो कपिल मगर सरको भिडियोहरूमा पनि देखाएको थिएँ। अनि भेट्न पाए हुन्थ्यो ईश्वर भनेर प्रार्थना गरेको थिएँ मैले। आज ठ्याक्कै जुराइदिनु भयो।
ईश्वरले तपाईँले चाहनु भएको कुरो जुरेछ है।
हजुर जुराइदिनु भयो, एकदमै भेट्न मन लागेको थियो। एकदम सलाम गर्छु म हजुरको कार्यलाई होइन। तर मलाई चाहिँ दुःख पर्दा त्यस्तै बेलामा पो साथ दिनुपर्छ त।
हजुर
सुखमा त जो पनि आउ गर्छ, वा ल ह्याप्पी बर्थडे भन्छ, स्वाइँ त्यो हरियो त्यो बोतलको त्यो उडाउँछन् होइन, ए ल भन्छन्।
हो,
त्यो मान्छेहरू फेरि दुःख पर्दा आउँदैनन् उनीहरू होइन, त्यो चिन्दैन, फेरि अर्कैतिर उडाउन गइसकेका हुन्छन्, अर्कै धेरै त्यो पैसा भएका मान्छेसँग गइसकेका हुन्छन्।
आउँदैन आउँदैन आउँदैन। हो
त्यही भएर पर्दाखेरि यस्तो बेलामा त भोलि बहिनीलाई केही भयो भने नहोस् भगवान्को कृपाले, तर म चिनजान भइहाल्यो, अब त आँखा चिम्लेर आउने, ल बहिनीलाई गइहालौँ भनेर लिएर जाने।
हजुर,
कहाँ कहाँ लाने?
अब जुन सम्बन्धी आवश्यक हुन्छ नि त्यो ठाउँमा त लानु परिहाल्छ नि।
मसाज गर्नु। हजुर अँ
तपाईँको सुटिङमा चाहिँ कहिलेकाहीँ एक्सिडेन्ट पर्ला होइन, लड्दा चिप्लेर लडिएला, कहिले लड्नै पर्ने सिन होला, त्यस्तोमा चाहिँ लाँदा ठिक हुन्छ कि क्या हो मसाज गर्न भनेर हो?
हुन्छ, बोलाउनुहुन्छ भने म आउँछु।
हो।
अँ
अनि तपाईँ त म्युजिक भिडियो पनि खेल्ने भन्ने कुरा कता कता सुनेको थियो हो
अँ होइन, त्यो धेरै पहिलादेखि आइरहेको छ।
अघि गीत सुन्यौँ हामीले,
तर गीत चाहिँ धेरैजनाले दिनुहुन्छ सुन्नु, म्युजिक भिडियो खेलौँ भनेर यताउता गरौँ बहिनी गर्नुपर्छ, लास्टमा आएर कुरा चाहिँ पैसामा अड्किन्छ, म चाहिँ ना बाबा ना।
यो तपाईँले?
आफ्नो काम छोडेर आउनु जानुपर्छ होइन बहिनी, हो त।
अनि आफ्नो यत्रो काम छोडेर जानुपर्छ। अनि त्यो जाबो होइन, अब जाबो त के भन्नु, उहाँहरूको लागि धेरै ऊ हो होइन, राम्रो काम हो। तर मेरो यहाँ यत्रो मान्छे छोडेर, यत्रो कस्टमर छोडेर, मेरो बिजनेस छोडेर म उहाँहरूको लागि जान्छु भने त्यत्तिकै त म के उल्टै त्यो पनि लगानी गर भनेपछि को जान्छ?
ए
मैले चाहिँ लगानी गर्नुपर्ने अरे भिडियो खेल्दाखेरि, अनि त्यस्तो त को जान्छ त? अनि
त्यसो भए त उहाँले हजुरलाई अफर दिएको होइन कि निर्माता बनाइदिनुहोस् भन्नुभयो।
अनि
निर्माताको चाहिँ अब अफर दिएको त्यो अवसर होइन, त्यो
अवसर होइन, निर्माता चाहिँ बनाउनु खोज्नु भयो हो?
निर्माता प्रोड्युसर पनि रेडी, ए डाइरेक्टर, ल ड्रेसम्यान अनि कुकिङ, त्यो लोकेसन सबै रेडी भइसक्यो, कलाकार पनि सबै रेडी भइसक्यो, एउटा प्रोड्युसर मात्रै भेटेको छैन भन्छ नि क्या मान्छे। त्यस्तै भयो।
त्यस्तै बनाउनु खोजेको
हो।
मन नपर्ने।
तपाईँलाई भन्छन् मान्छेहरूले कतिले, जस्तै कमेन्टहरू हेर्छ क्या, यो बहिनी चाहिँ हेर्दाखेरि कस्तो कस्तो माता माता टाइपको क्या फेस, अलिकति टिका त्यस्तै हेर्दा अलिकति होइन
यस्तो हो, अब पहिला चाहिँ म लगाउँदिनँ थिएँ, लगाउनु त लगाउँथेँ कहिलेकाहीँ। यो मेरो टिका लगाउनु अब भनेको अब मैले पूजा गर्छु, हाम्रो सद्गुरुदेव मदन बाबाजीको भक्त हुँ म, शिक्षक हुँ उहाँको। त्यही कारणले जब म पहिला मसँग धेरै कुराको कमी कमजोर थियो, धेरै कुराहरूमा मलाई समस्या आउँथ्यो। जब म हाम्रो सद्गुरुदेव मदन बाबालाई भेटेँ, उहाँको आश्रममा गएँ, उहाँको शिक्षक बनेर गएँ, मलाई हरेक कुरा पुगेको छ।
हरेक कुरा,
हरेक कुरा, हरेक कुरामा।
तर एउटा कुरो पुगेको छैन नि अझै,
के कुरा, के कुरा?
विवाहको कुरो
श्रीमान भन्न खोजेर अरे
ए त्यो त मेरो गुरुले पनि भन्नुहुन्छ,
हो।
ओहो छोरी बिहे भोज कहिले खुवाउने भन्नुहुन्छ, बिहे गरेपछि खुवाउँछु नि बाबा भन्छु। त्यस्तै हो अब बिहे गरेपछि हजुर।
बिहे भोज त त्यो बिहे गरेपछि त हुन्छ नि, अघि पछिको भोजलाई भन्दैन।
त्यत्तिकै अरू बेला त अब तपाईँलाई भोज खुवाउँछु भनेर भयो त कहाँ हुन्छ, बिहे गर्नु परेन भने।
होइन, अघि हामीलाई भोज खुवाउनु भएको विवाहको अग्रिम भनेर पनि खुवाउनु भएको थियो त तपाईँले।
तपाईँ फेरि हावा कुरा नगर्नु न यार, कहाँ त्यो विवाहको अग्रिम भोज भनेको अब बिहे नै गरेको छैन, पहिले अग्रिम खुवाएर हुन्छ र भने कहाँ
तर तपाईँले अघि भन्नुभएको थियो नि हामीलाई के अरे मेरो त प्रेम छ तर अहिले मिडियामा फ्ल्यास नगर्ने, केही समयपछि फ्ल्यास गर्छु है दाइ भनेर भने होइन?
त्यस्तो मैले भनेको छैन, तपाईँ हावा कुरा नगर्नु। होला भएपछि म ल्याउँछु,
ए, तपाईँ जानुहुन्छ कि ल्याउनुहुन्छ?
मिडियामा ल्याउँछु ज्वाइँ सरलाई भने।
मिडियामा चाहिँ ल्याउँछु।
होइन, मलाई चाहिँ के, मैले चाहिँ के बुझेँ भने बिहे गरेर चाहिँ जाने होइन ल्याउँछु भन्ने जस्तो लाग्यो क्या।
होइन होइन, बिहे गरेर त म अर्काको घर जाने नै हो, प्राय घर म जानै पर्छ। तर सोसियल मिडियामा अब जस्तै मसँग जोडिँदै आउँदाखेरि म ल्याउँछु भन्न खोजेको।
बिम्लीजीको के छ अहिले सुटिङहरू भनौँ, कामहरू कस्तो चलिरहेछ
अहिले इन्टरभ्यू भइरहेछ मेरो यहीँ माया डाँगी बहिनीसँग, उहाँको स्पामा मजाले इन्टरभ्यू भइरहेछ। अरू त स्कुल प्रोग्राम सर, अरू त के हुनु र।
स्कुलहरूमा?
हजुर,
तपाईँलाई खास चिन्दाखेरि कसरी चिन्ने?
मलाई चिन्दा एउटा लेडिज हो यो, यङ एकदम, बहिनीभन्दा पनि अझ यङ भन्दै पनि म एकदम खुसी हुन्छु।
हजुर, एकदम रसिलो भरिलो, एकदम खतरा डान्सर, कलिलो।
कलिलो
बिमिली सुशीला निरौला भनेको को हो खास? कसरी आफूलाई चिनाउनुहुन्छ? तपाईँ पशुपन्छी अभियन्ता भनेर चिनाउन चाहनुहुन्छ कि होइन कलाकारै भनेर चिनाउन चाहनुहुन्छ कि खास के हो?
अभियन्ता भन्नु त ठुलै त्यो खोलेर भयङ्करै त्यो गरे पो त्यो अभियन्ता हो।
होइन, र पनि त होइन, र पनि त तपाईँको काम त सम्मानीय छ नि त।
अब टोलो घर वरिपरिकोलाई अलिअलिलाई यसो लाउन बिचरा भोकै छन् भनेर पछि पछि लाग्ने यसो खुवाउनेलाई अभियन्ता भन्यो भने त त्यो ठुल्ठुला अभियन्ताले त मलाई मारिहाल्नु बहिनी।
र पनि त होइन, र पनि त तपाईँको काम हेर्दाखेरि किन भन्दा जो कोहीले गर्न सक्दैन कि त्यो काम। प्राय कतिपय कुकुरहरू घाउ भएका हुन्छन्, कतिपय होइन घाइते भएका हुन्छन्, मान्छेले घिनाउँछन्, कतिपयले ए कुकुरबाट केही रोगहरू सर्छ भनेर उल्टै होइन मान्छेले त्यस्तोसम्म भन्छन् नि।
हो
तर तपाईँलाई हेर्दाखेरि तपाईँले त यो राम्रो काम पनि त गर्नुभएको छ नि, त्यो हिसाबले भनेको हो कि मैले। पशुपन्छी अभियन्ता चाहिँ किन भनेको अरे पशु सम्बन्धी चाहिँ धेरै नलेज पनि भयो तपाईँलाई, एक त होइन, एक त बिहान बेलुका आफ्नै पैसाले होइन खुवाउनुहुन्छ त्यत्रो 40-50 वटा, अझ कुनै बेला त 150 वटा कुकुरसम्म खुवाएको हामीले क्यामेराले खिचेका पनि छौँ लगभग एक वर्ष पहिला होइन।
हजुर,
त्यो अर्थले भनेको हो खास मैले।
त्यो अभियन्ता चाहिँ नभनौँ सर, त्यो भन्दाखेरि ठुल्ठुलो अभियन्ता त्यो ठुलो काम गर्ने विदेश विदेशको पपीहरूसम्म बच्चा बच्चीसम्म पनि पुगेर सेवा गर्नेहरूलाई फरक पर्छ।
हजुर,
मैले एउटा आफूले सके अनुसारको आफ्नो घर वरिपरिकोलाई भोको देख्नु नपरोस् भनेर अब मैले दिएकोले के अगाउँथेँ, उनीहरू दिनभरिमा त्यो बिहान एक घाँस बेलुका एक घाँसलाई के हुन्थ्यो, यसो अचार खाए जस्तो हुन्छ उनीहरूलाई हुन त, तर पनि मनको शान्ति क्या, त्यतिको लागि आफ्नो मनको शान्तिको लागि गरेको काम त्यो चाहिँ
सके जति
तपाईँले माया डाँगीको भिडियोहरू हेर्ने गर्नुभएको रहेछ है अस्ति अस्ति?
छ। मेरोमा अन गर्नु नपाइकन बहिनीको आइहाल्छ, एउटा कसको आउँछ, अनि जस्तै नै एउटा नेपाली ब्रोसरको आयो भने बहिनीको आउँछ, एउटा ऋतु बहिनीको आयो भने बहिनीको आउँछ, अनि त्यसपछि फेरि मेरै पनि आउन सक्छ कहिले।
आउँछ, त्यो हुन्छ।
आफ्नो चाहिँ किन
आउँछ आउँछ है।
मैले पनि जस्तै म रिल्समा गएर अरूको भिडियो हेरिरहेको छु नि, फ्याट आफ्नै आइदिएर
नभन्नु होइन, आफ्नै आउँछ भने फेरि बहिनी त आफ्नै आइडीको नै आउँछ भने के भएको थियो
आउँछ आउँछ
आफ्नै भिडियो पनि हेर्ने गर्नु भनेर चाहिँ भने होला होइन फेसबुकहरूले।
होला सायद।
आज यहाँ पहिलोचोटि आउनुभयो होला तपाईँ है स्पामा उहाँको, कस्तो लाग्यो यहाँ भित्र छिर्दाखेरि होइन?
हो सर।
डेकोरेसन अलिकति स्पालाई त मान्छेले कतिपयले नराम्रो पनि भन्छन् होइन, नराम्रो
अब डेकोरेसनको भयङ्कर आइडिया भएको आफै त्यो गर्ने भएको पो ओ यो डिजाइन ठिक छ यो छैन भन्नु, अब डेकोरेसनको ड पनि थाहा नभएको मान्छे म, तर हेर्दा
होइन, मैले भन्न खोजेको स्पा भनेपछि एउटा मसाज होइन, यसलाई चाहिँ जस्तो पहिला पहिला क्या मसाजमा गएर आएको भनेपछि मान्छेले नाक खुम्चाउँथे कि होइन, त्यो खुम्चाउँथे।
हजुर
हामी भनौँ न एक प्रकारले हामी थाइल्यान्ड जान लागेको भनेपछि ओहो यसले चाहिँ काम बिगार्न जान लाग्यो, मसाजै गर्न जान लाग्यो भन्ने त्यो कन्सेप्ट जान्थ्यो कि पहिला पहिला मान्छेको मनमा।
हजुर
अब अहिले स्पा भनेको क्याजुअली एक प्रकारले नर्मलै जस्तो लाग्न थालिसकेको अवस्था भयो है।
हजुर, र मैले पनि स्पा भनेपछि त्यो ढोकैदेखि पुरा मसाज गरेको त्यो छुट्टा छुट्टै छुट्टा छुट्टै कोठा हुन्छ होला, अनि एउटामा मसाज गर्दै गरेको देखिन्छ होला, अन्त पनि त्यस्तो सोचेको थिएँ।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो?
तर यहाँ पसेपछि पुरै एउटा आश्रममा पसे जस्तै, भगवान्को स्थानमा पसे जस्तै एकदम राम्रो, ढोकैदेखि त्यो फुलहरू राखेर बत्ती बालेर होइन सर, अनि भगवान्को मन्दिर, त्यस्तो एउटा आश्रममा पसे जस्तै एकदम शान्त वातावरण रहेछ। अनि बहिनीलाई जुन रूपमा चाहिँ मिडियाले प्रस्तुत गरेको छ, एकदम जुन नेगेटिभ कुरा नेगेटिभ तरिकाले प्रस्तुत गरेर छ, मैले आज।